ठाउँ चाहिँ यहाँ चाहिँ साह्रै रमाइलो रहेछ है वास्तवमा भन्ने हो भने होइन।
सही ठाउँ। अझ होइन, यतापट्टि चाहिँ सर होइन, पुरै दामी छ।
हाम्रो बुलेट राइडर चाहिँ यहाँ छ फेरि होइन। पछाडिबाट यत्रो झन्डा हालेर सबजना रेडी भएको छ अब यहाँबाट। ए नगरपालिकाभित्रै जाने कुरो रहेछ नि त। मन्थली नगरपालिका जे त केटाहरूले मन्थलीमा चहलपहल होइन, एक लाइनमा ढाक्कसँगले बस्दिरहेछ होइन। अगाडिपट्टि गोडो गोडो केटाहरू गोडो। हाम्रो सेरोफेरो भ्लगको पनि आउनु भएको रहेछ, कम्बोडियाको भर्खर हेरेको थिएँ मैले होइन। केटाहरूले खतरा चहलपहल दिइरहेछ है। Hello, good morning to you all. आज चाहिँ स्याटरडे, म चाहिँ बिहानै 7:30 बजीतिर उठेर चोकतिर निस्किन लागेको छु होइन। किनभने आज चाहिँ हाम्रो यहाँ रामेछापको केटाहरूले चाहिँ बुलेट राइड गर्न लागेको छ क्या ग्रुपमा होइन, रामेछाप बजारसम्म जाने आन्तरिक पर्यटन प्रवर्धनको लागि भनेर। अनि म चाहिँ त्यही कार्यक्रममा अनि यसो अगाडि गएर एउटा भिडियो खिचौँ न त भनेर अगाडि बढिरहेको छु होइन। केटाहरू, मेरो केटाहरू पछाडि आइरहेको छ सबजना, मेरो केटाहरू सबजना पछाडि आइरहेछ। अनि बुलेट राइड गर्ने भन्ने कुरा गरेको छ। अनि म चाहिँ त्यहाँनिर गएर यसो हेरिदिनु लाग्यो, खासै अब आफ्नो बुलेट छैन होइन। अनि अगाडि गइरहेको छु, बाँकी कुरा चाहिँ अब हेर्नु होला। अनि मेरो यो माथिपट्टि पनि आउँछ भिडियो होइन। त्यहाँ चोक हिँडेको, यहाँ माथिपट्टि पनि आउँछ भिडियो पुरानोहरू, यो पनि यसो क्लिक गरेर हेर्नु हुन अनुरोध गर्दछु है त। अब चोकतिर जाँदैछु म। फाइनल्ली हामी चाहिँ अब एउटा बुलेट चढिसकेका छौँ। अब यहाँ साथीहरू चाहिँ अगाडि बिन्दा चोकमा हुनुहुन्छ। कहाँ हो केटाहरू खोइ? फाइनल्ली केटाहरूसँग भेट भयो। हेलो नमस्कार, हेलो नमस्कार, के छ? सबजना बुलेटमा होइन, टक्कसँगले। हाम्रो बुलेट राइडर चाहिँ यहाँ छ फेरि होइन। पछाडिबाट यत्रो झन्डा हालेर सबजना रेडी भएको छ अब यहाँबाट। सबजना अब यहाँबाट बाइक फर्काएर अगाडि लाने कुरो भइरहेछ होइन। एक लाइनमा फर्काएर अगाडि लाने भन्ने कुरो भइरहेछ। केटाहरू सबजना अगाडितिर बढिरहेछ। ए हेलो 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 हेलो। जे त केटाहरूले मन्थलीमा चहलपहल होइन, एक लाइनमा ढाक्कसँगले बस्दिरहेछ होइन। अगाडिपट्टि गोडो गोडो केटाहरू गोडो। हाम्रो सेरोफेरो भ्लगको पनि आउनु भएको रहेछ, कम्बोडियाको भर्खर हेरेको थिएँ मैले होइन। केटाहरूले खतरा चहलपहल दिइरहेछ है, खतरा दिइरहेछ। ए चलबल दियो होइन, बुलेट राइडरको शान देखाइदियो केटाहरूले। ओहो, पछि पछि पनि छ हाम्रो एउटा, हामी चाहिँ सेकेन्ड लास्टमा छौँ होइन। केटाहरू अगाडि छ सबजना होइन, यसो पछाडि पछाडि टक्कसँगले मजाले हिँडिरहेको छ। आयो आयो। अहिले चाहिँ अब यो नगरपालिकातिर लागिरहेछ होइन। नगरपालिका केही कार्यक्रम होला सायद, नगरपालिकाभित्रै जाने कुरो रहेछ नि त। मन्थली नगरपालिका सबजना फेरि यहाँनिर अर्को लाइन बस्ने कुरा आयो। वाकी टकी छ त सबजनासँग, के हो? खतरा केटाहरूले चलबल दिइरहेछ है, खतरा होइन। अब यहाँ चाहिँ मन्थली नगरपालिकामा यहाँनिर टक्कसँगले लाइन बसेर होइन, अनि लाइन बाई लाइन चाहिँ जाने कुरो छ। अब यहाँ फोटो सेसन होला नि त, के के हो? ओए म चिप्लेँ। ओइ ओइ, हाम्रो हिरो उत्रियो होइन, ज्याकेटको पिर छ उसलाई फेरि। हामी त यस्तो स्कर्टिङमा आयो कि अगाडि पनि पुलिस पछाडि पनि पुलिस क्या हो। अब यहाँनिर मेयर साहबबाट चाहिँ यहाँ के होला जस्तो लाग्छ मलाई। हेलो हेलो, चाहिँ ठ्याक्कैसँगले हाम्रो चाहिँ यहाँ के छ भने नि, आन्तरिक पर्यटन प्रवर्धन गरौँ मन्थली नगरपालिका रोयल इनफिल्ड रामेछाप ग्रुप भन्ने छ होइन। रोयल इनफिल्डका हिरोहरू यहाँनिर सबजना होइन। आमामा, त डक्टरदेखि कन्डक्टरसम्म रहेछ नि त यार, के हो?
कन्डक्टर होइन, सबै कन्डक्टर भएको रहेछ। सबैजना एकचोटि यतातिर आइदिनु अगाडि फ्रन्ट साइडमा।
यो राइड स्टार्टिङ पोइन्टबाट चाहिँ यो टोलीलाई
ह्यान्डहरू चाहिँ विचार गरेर यस्तो गरेर भनेको अब हामी रोक्दैछौँ भनेर बुझिदिनु पऱ्यो। यो ह्यान्डबाट यता गर्दा यो साइडमा गई जानु पऱ्यो भनेर बुझ्नु पऱ्यो। स्पिड स्लो गर्नलाई हात पछाडि राखिन्छ, स्पिड स्लो गर्नु भनेर बुझ्नु पऱ्यो। अफ गर्नलाई कसैलाई अगाडि पठाइदिएछ भने एउटा हातले अगाडि अगाडि भनेको हुन्छ, अगाडि बुझिदिनु पऱ्यो। यो साइडमा जाँदैछ भने यो साइडमा हामी जाँदैछौँ भने बुझ्नु पऱ्यो। हामीलाई प्रहरीबाट हाम्रो सुरक्षाको लागि अगाडि हुनुहुन्छ, उहाँहरूले गाडीको लागि हामी आफूले रोकिराख्नु पर्दैन, उहाँहरूले त्यो व्यवस्था मिलाइदिनुहुन्छ। यो कुराहरू चाहिँ विचार गरिदिनु हुनेछ भन्दै आजको राइड हामी सफल बनाउनेछौँ, सक्षम बनाउनेछौँ र त्यहाँ भएको स्थानीय कुराहरूलाई हामी जोडेर हाम्रो राइड मार्फत एकदम स्मरणीय नै बनाउँछौँ। धन्यवाद।
अब यहाँ चाहिँ सबैजना बिटार पार्क छिर्ने कुरा आयो होइन।
कति बजे? यो एकचोटि समातिनु भयो।
हामी ड्रोन प्याकिङ गर्दैछौँ है, तपाईँहरू भित्र सर छिरेर बाहिर निक्लिनु अनि ग्रुप फोटो खिच्छौँ हामी आएर।
हामी माथि यो खोलेर उल्टो लगाइदिएछ कि। सर एकचोटि यो हेल्प गरिदिनु भयो। यहाँ तपाईँलाई ठिक हुने टी सर्ट चाहिँ थियो होला। खोल्ने हो? अँ खोलिदिनु त।
बुलेट राइडर छिरो हाम्रो बिटार पार्कभित्र।
ठिक छ नि?
ए काइदा
ल ठिक छ।
ल बिटार पार्क आयो
आयो घुम्न हिँड्ने हो।
हो।
सबैजना घुमौँ एकचोटि बिटार पार्क, रासमले बनाएको चिज।
म के फुटाएछ जेठान साहब? ए गमला त लात्तले हान्छ। अब एउटा पाले नि राख्नु पर्यो क्या।
मान्छे आयो क्या यार?
पाले कसलाई राख्ने खोइ, अब तपाईँ हामी पाले बस्नु पर्ला जस्तो।
सागर केसी अफिसियल भ्लगलाई सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला।
ओहो अँ आयो आयो।
यो हो नि त तरिका।
हो डाक्टर साहबले सुई खोज्नुभयो। ए यो हो, ल एकदम कायदा भयो। टक्क यहाँ बर्थडेमा होइन ट्याक्कसँगले धुपी सुपी रोप्ने कार्यक्रम। यो हाम्रो बिटार पार्क तपाईँहरूले धेरैचोटि देखिसक्नु भएको छ, तर यो बिटार पार्कमा यसरी होइन यो चाहिँ दाताहरूबाट उठाएर ल्याएका यी चाहिँ गमलाहरू यसरी तोडफोड गर्नु भनेको यो चाहिँ साह्रै निन्दनीय कार्य छ। यो कार्य जो कोहीले भए पनि बन्द गरौँ। यो एकचोटि मैले सर र तपाईँहरूलाई यो बिटार पार्कको दृश्य देखाएँ होइन। ड्रेस लगाएकोहरू जति सबैजना आउनु रे भन्ने खालको कुराहरू त्यहाँ आयो होइन। अब यहाँ चाहिँ पुरा एकदम सबजना घुमिराख्नु भएको छ बिटार पार्कमा होइन। पर यहाँ चाहिँ टोलीहरू अब यहाँ रामेछापको यो अर्ग्यानिक बिस्कुट होइन, अर्ग्यानिक बिस्कुट फ्याक्ट्रीमा चाहिँ बिस्कुट खाने कुरो हो।
हामी रामेछाप बिस्कुट उद्योगमा आएको छौँ। रामेछापको बिस्कुट भनेपछि देशभरि नाम चलेको। यहाँ दाइ हुनुहुन्छ, हामीलाई चाहिँ।
अगाडि बढ्दैछ टोली। त्यो टावरमा जाने हो,
जाने
तल झरेर तारा खसे आल्लाको टोली। अब
एकछिन हाफ लोचा तान्नुपर्छ एकछिन त। त्यही त एकछिन ब्रेक गरेँ क्या।
कस्तो टुप्पामा रोके फेरि यार।
जान्छ जान्छ। होइन सागर दाइ,
ठिक छ
यति पनि तान्न सकेन नामर्द भइगयो नि त।
हो,
पुर्याउँदैन भने क्या मान्छे।
यही हो ल तारा खसे पोखरी यही हो। यसरी घुम्नु पर्यो नि त सर।
यहाँ रहेछ।
वडा कार्यालयका मान्छेहरू चाहिँ यहाँनिर हामीलाई स्वागत गर्न बस्नु भएको रहेछ। समीरजी, यो हो नि त रमाइलो होइन?
सबैजना हिँड्दा त बडो रमाइलो हुँदो रहेछ।
अहिले हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसक्यौँ। एउटा डेस्टिनेसन यो पनि हो, यसलाई तारा खसे पोखरी भनेर चिनिन्छ।
तारा खसे रामेछापको फेमस
रामेछापको एउटा पर्यटकीय स्थल पनि हो।
ठाउँ पनि।
यो वनमा प्राचीन कालमा चाहिँ तारा खसेको भनेर चाहिँ यहाँको किंवदन्ती पनि छ। सो किंवदन्ती अनुसार यो चाहिँ एउटा पर्यटकीय स्थल हो। तपाईँहरूलाई हामीले एक राउन्ड घुमेर देखायौँ पनि र हामीसँग यहाँ वडा कार्यालयका प्रतिनिधिहरू पनि हुनुहुन्छ।
वडा अध्यक्ष समीर कार्की अनि यहाँ साथीहरू हुनुहुन्छ। यो राइडरहरूको यहाँ 6 नम्बरको वडा अध्यक्षज्यू पनि हुनुहुन्छ र राइडरहरूको स्वागतको लागि चाहिँ उहाँहरू यहाँ
6 नम्बरको वडा अध्यक्ष
पटनादेवी माविको प्रहरी हुनुहुन्छ।
तयार अवस्थामा हुनुहुन्छ।
पटनादेवी मावि।
Mohan sir,
लगाइदिएन,
राइडर स्वागत कार्यक्रम छ।
I am the pillion not the rider. पछाडि बस्ने फोटो सोटो मारौँ है।
फोटो मार है ल।
मोहन सरको लिउँ भनेको खै त।
ल साथीभाइ आउनु, हाम्रो वडामा तपाईँलाई स्वागत छ।
हाम्रो चाहिँ यहाँनिर अब सबैजनाको राइडर स्वागत कार्यक्रम भइरहेछ। 6 नम्बर 7 नम्बरको वडाका विशेष वडा अध्यक्षहरूले चाहिँ स्वागत गर्दै हुनुहुन्छ।
परबाट फोटो हान्न।
हामी अहिले चाहिँ ठ्याक्कै यो तारा खसी पोखरीमा आइपुगेको छौँ। यो चाहिँ रामेछापको एउटा प्रसिद्ध पर्यटकीय स्थल पनि हो र प्राचीन ऐतिहासिक स्थल पनि हो।
आज पैसा मालामाल हुने।
भेडा अनि कस्तो लागिरहेको छ त?
ए तेरिका बबाल, बेला बेला चाहिँ एकदम रमाइलो लागिरहेछ।
घरिघरि चाहिँ धुलो खाइयो है,
घरिघरि चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो जस्तो भइरहेछ होइन, अल्छी अल्छी घामले पनि पोलिरहेछ, दिइरहेछ।
अनि भोक त लागेन नि,
भोक त यो बिस्कुटले सिधै गयो नि।
अलिकति रात
कप चिया पनि 4 कप जति हान्ने हो नि।
पुग्यो पुग्यो, त्यसो भए चाहिँ पुग्यो।
वर्तमान अध्यक्ष र पूर्व वडा अध्यक्षको जम्का भेट भइरहेछ यहाँ। पुरै तारा खसियालमा चाहिँ हाम्रो यहाँनिर भिडियो सिडियो एकदम फोटो सेसन होइन भइरहेछ गजबको। यो यस्तो कार्यक्रम फेरि भयो यहाँनिर खादामाला टिका लाउने कार्यक्रम होइन। अब यहाँ चाहिँ एकचोटि यसको बारेमा यहीँको वडाध्यक्षबाटै चाहिँ ओरिएन्टेसन हुने खालको कुरा छ, जानकारी दिने खालको कुरा छ। फेरि यहाँ हाम्रो वडा नम्बर 6 को वडा अध्यक्षज्यूले
संरक्षण गरेर हामीले आन्तरिकदेखि लिएर बाह्य पर्यटकहरूलाई हामीले यहाँ कसरी अब भित्राउन सकिन्छ र यहाँको हाम्रो यो नगरपालिका पनि एउटा स्रोत बनाएर पनि यसलाई
हामी अब अगाडि हायु जातिको उद्गम स्थलतर्फ अगाडि गइरहेछौँ है।
ए साथीहरू, त्यो डिलमा चाहिँ
फेरि उफ्रिएला, फेरि
ढुङ्गामाथि चढ्ने काम नगरौँ भन्ने कुरा आयो।
टच नगरौँ, टाढैबाट हेरौँ।
नगरौँ, पिसाब नफेरौँ भन्ने त।
सूर्य चुरोट कोसँग छ?
सूर्यजीसँग छ।
सूर्यबहादुर कता गयो?
हामी चाहिँ अब यहाँनिर हायुहरूको देवस्थल, हायुहरूले 7 दिनसम्म पूजा गरेर उनीहरूको चाहिँ चाडबाड मनाउने ठाउँमा चाहिँ अगाडिपट्टि बढेका छौँ। चढ्न चाहिँ हुँदैन रे है, चढ्न हुँदैन भन्ने कुरा आयो है।
यो के ठाउँ रहेछ हौ यो? हामी चढेको थियो त अस्ति यहाँ। नभनेर होला।
हाम्रो ल ठाउँ चाहिँ यहाँ चाहिँ साह्रै रमाइलो रहेछ है वास्तवमा भन्ने हो भने होइन।
सही ठाउँ अझ नै यतापट्टि चाहिँ सर होइन पुरै दामी छ।
अब आजको चाहिँ मैले अब यहाँबाट बढी खिच्ने निर्णय गरिनँ होइन, यहीँबाट चाहिँ आज मेरो भ्लग चाहिँ अब इन्ड गरिदिनु पऱ्यो। बाँकी चाहिँ फेरि तपाईँहरूले अर्को एपिसोडमा हेर्नुहुनेछ।
भालु हो, भालु हो।
अहिलेको लागि चाहिँ यति नै है त। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजलाई बाई बाई।